आजको क्लासमा हामी nominal GDP, real GDP and GDP deflator भनेको सिम्पल तरिकाले बुझ्नेछौँ। सुरुमा नोमिनल जिडिपी भनेको के हो त? नोमिनल जिडिपी भनेको it is measure at current market price. Nominal जिडिपीलाई चाहिँ करेन्ट मार्केट प्राइसमा मेजर गरिन्छ, करेन्ट मार्केट प्राइसमा मेजर गरिन्छ। जस्तो एक्जाम्पलमा चाहिँ जस्तो नेपाल भन्ने देश छ, नेपालले चाहिँ 2000 अहिलेको करेन्ट इयर भनेको 2083 सालमा चाहिँ टी चाहिँ 100 केजी उत्पादन गरेको छ भने अहिलेको current market price कति छ त? एक केजीको पर केजीको आरएस 500 पर केजी छ भने नोमिनल जिडिपी चाहिँ करेन्ट मार्केट प्राइसलाई मल्टिप्लाई गरिदिने। अहिले गरेको उत्पादन 100 केजी इन्टु आरएस 500ले मल्टिप्लाई गर्दाखेरि आरएस कति आयो? 50,000 आयो। त्यसलाई नै हामी नोमिनल जिडिपी भनेर भन्छौँ। कुनै पनि इयरमा गरेको उत्पादनलाई करेन्ट मार्केट प्राइसले मल्टिप्लाई गरिन्छ भने त्यसलाई हामी नोमिनल जिडिपी भनेर भनिन्छ। र सिम्पल कन्सेप्ट चाहिँ यो। नेपालको इक्जाम्पल दिनु पऱ्यो। नेपालले चाहिँ टी उत्पादन गरेको छ अनि अहिले चाहिँ पर केजीको प्राइस चाहिँ 500 चलिरहेको छ भने त्यसलाई मल्टिप्लाई गर्दाखेरि नोमिनल जिडिपी आउने भयो। अब it includes therefore it includes all of the change in market price that have occurred during the current year, current year मा घटेको, that have occurred during the current year due to inflation and deflation है। इन्फ्लेसन र डिफ्लेसनले चाहिँ मार्केट प्राइसमा चाहिँ करेन्ट इयरमा चेन्ज गरेको छ भने त्यसलाई पनि इन्क्लुड गरिन्छ नोमिनल जिडिपीमा भनेर भन्न खोजेको। In order to remove the effect of change in the overall price level है, सबैको प्राइस लेभलको इफेक्ट चाहिँ के गर्नलाई, रिमुभ गर्नको लागि चाहिँ रियल जिडिपी चाहिँ के गरिन्छ, रियल जिडिपी चाहिँ is use गरिन्छ भन्न खोजेको। यो भनेको चाहिँ the effect, यो प्राइस लेभलको इफेक्ट चाहिँ हटाउनको लागि चाहिँ रियल जिडिपी के गरिन्छ, युज गरिन्छ भन्न खोजेको। यो नोमिनल जिडिपीमा चाहिँ इन्फ्लेसन हुने भयो, डिफ्लेसन हुने भयो, हो त्यही हटाउनको लागि चाहिँ हामीले के गरिन्छ, रियल जिडिपी चाहिँ युज गरिन्छ भनेर भन्नु पऱ्यो। ल अब हामी यो रियल जिडिपी भनेको चाहिँ के हो त, त्यतातिर जाउँ। ल अब हामीले यो रियल जिडिपी भनेको के हो त? अब टूमा छ हाम्रो real GDP. It is measure at market price. यो चाहिँ market price of any base year. Real GDP चाहिँ कुनै पनि बेस इयरको मार्केट प्राइसमा के गरिन्छ, मेजर गरिन्छ भने त्यसलाई रियल जिडिपी भनेर भनिन्छ। बेस इयरको मार्केट प्राइसमा मेजर गरिन्छ भने त्यसलाई हामी रियल जिडिपी भनेर भनिन्छ। जस्तो यही एक्जाम्पल दिन सकिन्छ, जस्तो नेपाल भन्ने छ, नेपालले चाहिँ त्यही टी, अब यसको बेस इयर चाहिँ यो अहिलेको करेन्ट इयर भयो, यसको बेस इयर मान्दाखेरि चाहिँ 73मा भनेको सुरुको इयरमा चाहिँ त्यही टी चाहिँ 100 केजी नै उत्पादन गरेको थियो। तर त्यति बेला मार्केट प्राइस चाहिँ कति थियो त?
मार्केट प्राइस चाहिँ आरएस 400 थियो। ल 400 थियो भने अब रियल जिडिपी कति हुने भयो त? 100 केजी इन्टु आरएस 40 गर्दाखेरि आरएस 40,000 हुने भयो। यो भनेको चाहिँ बेस इयर, यो 10 वर्षको ग्याप लिएको छ मैले यहाँ। 10 वर्षको ग्याप लिँदाखेरि चाहिँ यो 2083 को चाहिँ बेस इयर चाहिँ कति हुने भयो? 2073 हो। यो सुरुमा चाहिँ 100 केजी नै उत्पादन गरेको थियो, अहिले पनि 100 केजी नै उत्पादन गरेको छ, केही चेन्ज भएको छैन। तर के चेन्ज भएको छ यहाँ? बेस इयरमा चाहिँ प्राइस चाहिँ 400 छ, यहाँ चाहिँ करेन्ट मार्केट प्राइस चाहिँ 500 छ। किनकि यहाँ इन्फ्लेसन भएको कारणले, इन्फ्लेसन भनेको चाहिँ प्राइस चाहिँ वृद्धि भएको कारणले, यो टीको प्राइस वृद्धि हुने भएको कारणले चाहिँ यहाँ चाहिँ करेन्ट मार्केट प्राइस धेरै हुन गएको, तर प्रोडक्सन चाहिँ चेन्ज भएको छैन, प्रोडक्सन चाहिँ चेन्ज भएको छैन। हो, यस्तो यो बेस इयरको मार्केट प्राइसले मेजर गरिन्छ भने त्यसलाई हामी रियल जिडिपी भनेर भनिन्छ। ल, यो भन्नु पर्यो। अब यहाँ चाहिँ it ignore, यसले के इग्नोर गर्छ त? It ignore the change in the overall price level, overall price level, जसलाई हामी यो इन्फ्लेसन, यसले इन्फ्लेसन के गर्छ त? इग्नोर गर्छ। यसले चाहिँ it shows real growth of goods and service. यसले चाहिँ के मात्रै देखाउँछ त? यो हाम्रो टीको उत्पादन चाहिँ कति भएको छ मात्रै देखाउँछ यसले, goods and service, goods and service. ल, अब यसको चाहिँ फर्मुला चाहिँ रियल जिडिपी झिक्ने फर्मुला, रियल जिडिपी झिक्ने formula nominal GDP by GDP deflator, GDP deflator into 100 गर्दाखेरि के आउने भयो? हाम्रो रियल जिडिपी आउने भयो। सिम्पल कन्सेप्ट चाहिँ यो हो। नोमिनल जिडिपी भनेको चाहिँ करेन्ट मार्केट प्राइस, कुनै पनि उत्पादन चाहिँ करेन्ट मार्केट प्राइसमा मेजर गरिन्छ भने त्यसलाई नोमिनल, रियल जिडिपी भनेको चाहिँ बेस इयर मान्नु पऱ्यो एउटा, हो बेस इयरमा जति छ त्यसको मार्केट प्राइस त्यसले मल्टिप्लाई गर्दाखेरि रियल जिडिपी आउने भयो। हो, अब त्यही उत्पादन चाहिँ पछि गएर के हुने भयो त? उत्पादन त सेम भएको छ, तर यो के भएको छ? इन्फ्लेसन 100ले बढेको छ प्राइस, हो त्यही चाहिँ इग्नोर गर्छ यो हाम्रो नोमिनल जिडिपीले। मेन कन्सेप्ट चाहिँ यही हो, नोमिनल र रियल जिडिपी। जस यो नोमिनल जिडिपीले चाहिँ एक्चुअल यो टीको ग्रोथ मात्रै देखाउने भयो, भनेको यो प्राइसमा सबै इग्नोर गरिन्छ यसमा, त्यो भनेर भन्नु पऱ्यो। ल, अब हामी जिडिपी डिफ्ल्याटरतिर जाउँ। ल, अब हामी यो जिडिपी डिफ्ल्याटर भनेको के हो त्यो बुझ्नेछौँ। ल, जिडिपी डिफ्ल्याटर, जिडिपी डिफ्ल्याटर भनेको it measures, यसले के मेजर गर्छ त? It measures relatively change in the current level price, current level price in comparison to the price, in comparison to the level of price in the base year. यसले चाहिँ बेस इयरको प्राइस र करेन्ट इयरको प्राइसमा के गर्छ त? कम्पेरिजन गर्छ। त्यो कम्पेरिजन गर्छ भने त्यसलाई मेजर गरिन्छ भने त्यसलाई जिडिपी डिफ्ल्याटर भनेर भनिन्छ। यसको सिम्पल कन्सेप्ट भनेको चाहिँ कुनै पनि देशको इकोनोमीको इन्फ्लेसन मेजर गरिन्छ भने, सिम्पल कन्सेप्ट चाहिँ है, मेजर गरिन्छ भने त्यसलाई जिडिपी डिफ्ल्याटर भनेर भनिन्छ, जिडिपी डिफ्ल्याटर भनेर भनिन्छ। यो भनेको प्राइस कम्पेरिजनै गरेको हो नि, बेस इयरको प्राइस र करेन्ट इयरको प्राइस कम्पेरिजन गर्दाखेरि इन्फ्लेसनै आउने हो। हो, त्यही मेजर गरिन्छ भने त्यसलाई हामी जिडिपी डिफ्ल्याटर भनेर भनिन्छ। ल, सिम्पल कन्सेप्ट चाहिँ यो। अब जिडिपी डिफ्ल्याटर झिक्ने फर्मुला, जिडिपी डिफ्ल्याटर झिक्ने फर्मुला चाहिँ nominal GDP by real GDP into 100 गर्दाखेरि जिडिपी डिफ्ल्याटर भन्ने आउँछ। अब हामीले on the basis of GDP deflator, GDP डिफ्ल्याटरको आधारमा we can calculate के क्यालकुलेट गर्न सकिन्छ? इन्फ्लेसन क्यालकुलेट गर्न सकिन्छ। जस्तो रेट अफ इन्फ्लेसन झिक्ने फर्मुला, रेट अफ इन्फ्लेसन झिक्ने formula change in GDP deflator, change in GDP deflator divide by GDP deflator of previous year ले भाग गर्दाखेरि हाम्रो के आउँछ त? रेट अफ इन्फ्लेसन आउँछ भनेर भन्नु पर्यो। ल, जस जिडिपी डिफ्ल्याटर भनेको कुनै पनि देशको अर्थतन्त्रमा इन्फ्लेसन मेजर गरिन्छ भने त्यसलाई जिडिपी डिफ्ल्याटर भनेर भनिन्छ। त्यही जिडिपी डिफ्ल्याटरको आधारमा के क्यालकुलेट गर्न सकिन्छ? रेट अफ इन्फ्लेसन क्यालकुलेट गर्न सकिन्छ। ल, अब एउटा हिसाब गरौँ है यसको। ल, अब यसको एउटा हिसाब गरौँ है। एक्जाममा चाहिँ हामीलाई हिसाब स्योर सोध्छ यहाँबाट। अब स्योर त के को स्योर हुनु है, यसो इम्पोर्टेन्ट चाहिँ कसरी दिन्छ भने जस्तो यहाँ इयर दिन्छ एउटा, अनि यहाँ नोमिनल जिडिपी, अनि अर्को रियल जिडिपी, अनि अर्को यहाँ जिडिपी डिफ्ल्याटर, अनि अर्को rate of inflation. ल, यसरी दिन्छ हामीलाई क्वेसन चाहिँ यसरी दिन्छ है। यहाँ 2015-16, 2016-17, 2017-18, 2018-19। नोमिनल जिडिपी चाहिँ यहाँ जस्तो 2 लाख, 2 लाख, 3 लाख, 4 लाख, अर्को 5 लाख। ल, यसरी दिन्छ। अनि रियल जिडिपी चाहिँ 1 लाख, 1 लाख, 1,20,000, 1,20,000, 1,40,000। ल, यसरी नै दिन्छ है। ल, यसरी दिन्छ। अनि हामीलाई के झिक भने हुन्छ? डिराइभ the value of के को? Derive the value of GDP deflator झिक भनेको हुन्छ। अनि अर्को and rate of inflation झिक भनेको हुन्छ है। ल, यसरी क्यालकुलेट गर भनेर भनेको हुन्छ। अब हामीलाई थाहा छ कि जिडिपी डिफ्ल्याटर झिक्ने फर्मुला चाहिँ नोमिनल बाई रियल जिडिपी। अब यो जिडिपी कहिलेको झिक्ने त? यो 2015 र 16को। 2015-16मा नोमिनल जिडिपी कति छ हाम्रो? नोमिनल जिडिपी 2 लाख, 2 लाखमा रियल जिडिपी कति छ? 1 लाख, 1 लाख इन्टु 100 गर्दाखेरि 200 आयो, 200 आयो। अब फेरि त्यही जिडिपी डिफ्ल्याटर कहिले? 2016 र 17मा कति छ त? 3 लाख, 3 लाख नोमिनल जिडिपी, अर्को रियल जिडिपी चाहिँ 1,20,000, 1,20,000 इन्टु 100 गर्दाखेरि यहाँ कति आउँछ? 250। यो पनि जिडिपी डिफ्ल्याटर, यो पनि जिडिपी डिफ्ल्याटर। अनि अब हामीलाई के झिक भने चाहिँ rate of inflation, rate of inflation झिक्ने फर्मुला चाहिँ चेन्ज इन जिडिपी डिफ्ल्याटर। यो भनेको जिडिपी डिफ्ल्याटरमा चेन्ज आएको, रेट अफ इन्फ्लेसन चाहिँ सुरुमा चाहिँ केही पनि चेन्ज हुँदैन। जब इन्फ्लेसन भनेको त चेन्ज हो नि त, भनेको प्राइसको चेन्ज हो, तर यहाँ चाहिँ सुरुमा कुनै पनि चेन्ज हुँदैन, त्यसपछि मात्रै चेन्ज भएको छ। 15देखि 16 16देखि 17 जाँदाखेरि मात्रै चेन्ज भएको छ, यहाँ कुनै पनि चेन्ज हुँदैन। अब हामीले क्यालकुलेट गर्नुपर्ने चाहिँ यो 2016देखि 17को, 2016देखि 17को change in GDP deflator, change in GDP deflator भनेको चाहिँ अहिलेको जिडिपी डिफ्ल्याटर 250मा के घटाउने, प्रिभियस जिडिपी डिफ्ल्याटर कति छ, सुरुको 200 छ। ल अब हाम्रो प्रिभियस जिडिपी डिफ्ल्याटर 200 रहेको छ। प्रिभियस जिडिपी डिफ्ल्याटर गरेर इन्टु 100 गर्दाखेरि हाम्रो के आउँछ, जिडिपी डिफ्ल्याटर आउँछ। ल यसरी हाम्रो क्यालकुलेट गर्ने हो जिडिपी डिफ्ल्याटर पनि। ल यसरी नै क्यालकुलेट गर्ने हो हाम्रो। त्यो हिजोको क्लासमा के भएको थियो, हाम्रो डिस्पोजेबल पर्सनल इन्कमसम्म मात्रै गएको थियो। त्यहाँ लास्टमा एउटा के छुटेको थियो भने यो लास्टमा यो 7मा चाहिँ यो डिस्पोजेबल पर्सनल इन्कमसम्म गएको थियो। त्यसपछि लास्टमा एउटा यो पर क्यापिटल इन्कम भन्ने छुट्याएको रहेछ, पर क्यापिटल इन्कम, यो भनेको एभरेज इन्कम पनि भनेर भन्छ। एभरेज इन्कम यसले चाहिँ living standard of people, living standard of people पनि मेजर गर्छ, मान्छेहरूको लिभिङ स्ट्यान्डर्ड पनि मेजर गर्छ यसलाई पर क्यापिटल इन्कम। यसलाई जसलाई पिसिआई पनि भन्छ, पिसिआईलाई चाहिँ एभरेज इन्कम पनि भन्छ, यसले चाहिँ लिभिङ स्ट्यान्डर्ड अफ पिपुलको मेजर गर्छ। अब यसको डिफिनेसन लेख्नु पर्दाखेरि चाहिँ the average income of people, the average income of people, the average income of people of a country, the average income of people of a country in particular year, in particular year is called अब per capital income, per capital income. यो भनेको कुनै पनि देशको नागरिक, प्रत्येक नागरिकले कति कमाइरहेको छ भनेर मेजर गरिन्छ यसमा। जस्तो यो झिक्ने फर्मुला चाहिँ पर क्यापिटल इन्कम झिक्ने फर्मुला, जसलाई हामी पिसिआई भनेर भन्छौँ, जसलाई हामी पिसिआई, यो भनेको नेसनल इन्कम, यो भनेको जिडिपी। नेसनल इन्कमलाई केले भाग गरिदिने, पपुलेसनले भाग गरिदिने। पपुलेसनले भाग गर्दाखेरि के आउँछ त, प्रत्येक मान्छेले, कुनै पनि देशको प्रत्येक मान्छेले कति कमाइरहेको छ भनेर मेजर गरिन्छ भने त्यसलाई हामी पर क्यापिटल इन्कम भनेर भन्छौँ। हिजो छुटेको है यो डिस्पोजेबल इन्कम पछि एउटा पर क्यापिटल इन्कम भन्ने पढ्नु पर्थ्यो, त्यो एउटा छुट्याएको रहेछ। ल आज यो कभर गरेको the average income of people of any country in particular year, particular इयरमा कुनै पनि देशको नागरिकले कति पैसा कमाउँछ भनेर मेजर गरिन्छ भनेर भनिन्छ। जस्तो यहाँ कति हो जिडिपी चाहिँ कति खर्ब छ, 20 खर्ब छ, अनि पपुलेसन चाहिँ 3 करोड नेपाली जनता छ। हो, यो भाग गर्दाखेरि चाहिँ अहिले नेपालको प्रति व्यक्ति आय कति छ त, कति यो 1400 हो कि कति डलर छ है, 1400 होइन कति कति डलर छ हो त्यो। तर त्यो चाहिँ वास्तवमा चाहिँ लागु हुँदैन है त्यो, किनकि हामीले के गरेको छ त, इक्वल डिस्ट्रिब्युसन नै छैन नेपालमा। भन्न खोजेको प्रत्येक मान्छेले विभिन्न कमाउँछ भनेको कोहीले 10 लाख कमाउँछ है, कोहीले 20 लाख कमाउँछ, कसैले कमाउँदै कमाउँदैन हामी जस्तो बेरोजगारहरूले। तर यहाँ के गरेको छ त, हाम्रो पनि पपुलेसन राखेर अनि यहाँ देशले कति कमाइरहेको छ भनेर एभरेज, त्यसलाई नै एभरेज गर्दाखेरि के आएको छ, हाम्रो एभरेज इन्कम आएको छ, प्रति व्यक्ति आय आएको छ। जस्तै नेपाल भन्ने देशमा यो नेपाल भयो है, नेपालको 2003 को पर क्यापिटल इन्कम गर्दाखेरि यहाँ 2003मा कति देशले कमायो अनि 2023मा कति पपुलेसन छ हो, त्यसले भाग गर्दाखेरि त्यहाँको मान्छेले कति कमाइरहेको छ, प्रत्येक मान्छेले कति कमाइरहेको छ भनेर मेजर गरिन्छ यो एभरेज इन्कमले। ल यति नै हो, हिजो छुटेको भाग है यो पर क्यापिटल इन्कम।